ए बाबा, त्यो अहिलेको छानबिन समितिबाट निष्पक्ष हुँदै हुँदैन, निष्पक्ष हुने सम्भव छैन। उही माथि माथिबाट कुरा हुन्छ, तिनीहरूको टिम बलियो हुन्छ। अब यो टिममा चाहिँ हामी अगाडि नबढौँ है, उसलाई जसरी पनि जाग्नुपर्छ, 84सम्म उसलाई निकाल्नै हुँदैन भन्ने हिसाबमा छन्। कसरी छानबिन समितिले गर्छ अहिले?
भनेपछि रवि लामिछानेको पार्टीले 84 मिसन 84 भनेर हिँडिरहेका छन्, तर तपाईँ भन्नुहुन्छ यही दलले यही अहिलेको विधि र शासनले मान्ने हो भने रवि लामिछाने 84सम्म छुट्दैन।
हजुर, अहिलेको विधि विधानले हो भने 84सम्म सम्भवै छैन। तर अहिले हाम्रो हस्ताक्षर अभियान र आम जनताहरू एक भएर लाग्यौँ भने यस्ता नेताहरू केही पनि लाग्दैन।
सरकार
स्वतः चाहिँ हामी यो नेपाली दाजुभाइहरूले रविलाई छोटाउन एकदम पहल गर्नेछन् र छोड्छन् पनि। ए बाबा, रवि लामिछाने नछुट्ने कुरै छैन भने रवि लामिछानेले के नराम्रो गरेको छ नछोड्नलाई? यो त चाहिँ यो अब भ्रष्टाचारीहरूले उहाँलाई चाहिँ आरोप लगाउँदै एकमाथि अर्को, अर्कोमाथि अर्को आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ दुःख दिने काम मात्रै भइरहेछ। किन नछुट्नु?
कति कहिले छुट्छन् त्यसो भए?
अब रवि लामिछाने करिब 72 घन्टामा छुट्न बेर लाग्दैन। कोही नक्कली सक्कली भइदिए भए त ठोस प्रमाण ल्याएर 12 वर्ष 10 वर्ष कति वर्ष हाले भइगयो नि त। किन उहाँबाट यहाँ, यहाँबाट उहाँ, कहिले बुटोल कहिले चाहिँ काठमाडौँ, सारे सारे गर्ने किन? यदि गल्ती गरे रवि लामिछाने भने त यो कारणले गल्ती गरे, यो गल्ती अनुसारको सजाय यति वर्ष पाउनुपर्छ भनेर हाल्नु पऱ्यो नि त। त्यो किन सकेन सरकारले? अहिले सरकारले जेलमा कस्तो हाल्यो? जसले उनीहरूको विषयमा बोल्नेले चाहिँ जेलमा हाल्ने हो भने, अनि जसले गल्ती गर्दैन त्यसलाई मैले जेलमा हाल्यो। जसले उसको पार्टीमा उनीहरू दुईटाको पार्टीमा बोलो त भोलि मलाई पनि हाल्न बेर लाग्दैन। यहाँ गल्ती गर्नेलाई गल्ती गर्यो भन्न नपाइनी, पाइन्छ पाइँदैन?
तपाईँहरू पाइयो
हो, चोर र चोर भन्न पाइन्छ पाइँदैन? चोर र चोर भनेर रिसाउने उल्टो लडेर जाग्ने।
होइन, चोरको पनि त अधिकार होला, उनको पनि त मर्यादा होला, चोर पनि एउटा समाजमा बस्छ होला, उनको इज्जत त होला नि त चोरको,
ए चोरको इज्जत छुट्टै, डाँकाको इज्जत छुट्टै, सबै छुट्टै छुट्टै मानिदिनु पर्ने हामीहरूले।
होइन? इज्जत त गर्न सक्नु पर्यो नि कलाकार।
तपाईँको घरमा कुनै चाहिँ डाकुहरू आएर चोरहरू आएर तपाईँको छोरी चाहिँ बोकेर भाग्यो भने तपाईँ उनीहरू चुप लाएर मेरो छोरीलाई चाहिँ भन्नुहुन्छ कि प्रतिकार गर्नुहुन्छ तपाईँ?
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाममा विभिन्न खालका हस्ताक्षर अभियानमा कलाकारको समेत भूमिका अर्थात् यति बेला बाक्लो उपस्थिति भइसकेपछि आज हामीसँग महेश थापा चतुरे नामले चर्चित व्यक्तित्व हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको लागि जुन खालको जनताको लहर चलिरहेको छ, जसमा कलाकारहरूको पनि ठुलो भूमिका रहेको छ, कलाकारहरूले राजनीति गर्छ कि गर्दैन?
कलाकारले राजनीति भन्दा पनि कलाकारले चाहिँ सत्यता र स्वतन्त्रको पक्षमा बोल्ने हो कलाकार भन्ने चिज। कुनै पार्टीको रहित हुन्छ कलाकार भन्ने। देशको चौथो अङ्ग भनेको कलाकार हो। र अहिले हाम्रो रवि लामिछानेको चाहिँ नि हस्ताक्षर कार्यक्रम भइरहेको छ। अब रवि लामिछानेको पक्षमा को को छन्, कति कति छन्, उहाँले गरेको योगदानलाई कसले कदर कस्तो गर्छ भन्ने कुरा चाहिँ हाम्रो यो हस्ताक्षर अभियानले चाहिँ छानबिन गर्दैछ।
होइन, यो अभियान जुन चलाउनु भएको छ नि, अर्थात् तपाईँहरूको सामेल भइरहेको छ, त्यो अभियानले साँच्चीकै रवि लामिछाने छुट्छन् त कि तपाईँहरूको तमासा मात्रै हो?
हजुर, ए बाबा, रवि लामिछाने नछुट्ने कुरै छैन भने रवि लामिछानेले के नराम्रो गरेको छ नछोड्नलाई? यो त चाहिँ यो अब भ्रष्टाचारीहरूले उहाँलाई चाहिँ आरोप लगाउँदै एकमाथि अर्को, अर्कोमाथि अर्को आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ दुःख दिने काम मात्रै भइरहेछ। किन नछुट्नु?
कति कहिले छुट्छन् त्यसो भए?
अब रवि लामिछाने करिब 72 घन्टामा छुट्न बेर लाग्दैन। अहिले हस्ताक्षर अभियान चल्दैछ। अहिले
ए भनेपछि प्रमाण चाहिँदैन, तपाईँले हस्ताक्षर गरे पुग्छ रवि छुट्नलाई।
उसै प्रमाण हुन्छ, हस्ताक्षरै प्रमाण हो। रवि लामिछाने विषयमा चाहिँ नि को को रहेछन्, उहाँले अन्याय गरे हो कि होइन, उहाँलाई किन दुःख दिइरहेको छ भन्ने कुरामा नै अनि हस्ताक्षर अभियान अहिले लागू भइरहेको छ।
अब हस्ताक्षर अभियान पनि चलाइरहेको छ, सँगसँगै हेर्ने हो भने विदेशबाट जो निकै चर्चित रहेका प्रेम बानिया पनि नेपाल आएका छन्, उनले पनि रविको पक्षमा निकै सकारात्मक वकालत गरिरहेको छ।
हजुर हजुर, हो हजुर।
तपाईँहरू कसरी अगाडि बढिराख्नुहुन्छ? अर्थात् कलाकारले मात्रै हुन्छ कि नेता पनि चाहिन्छ रवि लामिछानेलाई छुटाउनलाई?
रवि लामिछानेलाई नेताले कहिले पनि छोटाउनु, नेताले त उल्टो लगाएर हाल्छ। कहाँ नेताले रवि लामिछाने छोटाउँछ? रवि लामिछाने छोटाउनु त आम बुजुर्ग हामी जस्तो कलाकारहरू, हामी जस्तो चाहिँ बुद्धिजीवीहरू र देश विदेश बाहिरबाट सम्पूर्ण चाहिँ नेपालीहरू आएर रवि लामिछाने छोड्नलाई एकदम सशक्त रूपले प्रतिकार गर्नुपर्छ, अनि मात्रै रवि लामिछाने छुट्नुहुन्छ।
भनेपछि जनताको अदालतमा तपाईँहरू तयारी गरिराख्नु भएको छ।
हामी पुरा तयारीमा छौँ।
अहिले जुन कानुन अर्थात् नेपालको संविधानले दिएको अदालतले छुटाउन नसकेको रवि लामिछानेलाई तपाईँहरू जनताको अदालतबाटै छुटाउनुहुन्छ।
ए बाबा, अहिलेको कानुन, सरकारी कानुन कसलाई लाग्छ भने जसले गल्ती गर्दैन उसलाई लगेर जागेको हुन्छ, जसले गल्ती गर्छ उसलाई लगेर चाहिँ उन्मुक्ति दिइरहेको हुन्छ। अनि कसरी कानुनले दिन्छ भने यो के अरे जनअदालत सरी जनताबाट चाहिँ नै यो रवि लामिछानेलाई न्याय दिनुपर्छ जनताबाटै।
जनताको कानुनले छुट्दैन भनेदेखि अहिले जसरी छानबिन समिति बनेको छ, जो गृहमन्त्री हुनुहुन्छ उहाँको लागि छानबिन समिति तय भइसकेको त, त्यसलाई चाहिँ हामी विश्वास गर्ने आधार भेट्नुहुन्न तपाईँ?
हजुर हजुर। ए बाबा, त्यो अहिलेको छानबिन समितिबाट निष्पक्ष हुँदै हुँदैन, निष्पक्ष हुने सम्भव छैन। उही माथि माथिबाट कुरा हुन्छ, तिनीहरूको टिम बलियो हुन्छ। अब यो टिममा चाहिँ हामी अगाडि नबढौँ है, उसलाई जसरी पनि जाग्नुपर्छ। 84सम्म उसलाई निकाल्नै हुँदैन भन्ने हिसाबमा छन्। कसरी छानबिन समितिले गर्छ अहिले?
भनेपछि रवि लामिछानेको पार्टीले 84 मिसन 84 भनेर हिँडिरहेका छन्, तर तपाईँ भन्नुहुन्छ यही दलले यही अहिलेको विधि र शासनले मान्ने हो भने रवि लामिछाने 84सम्म छुट्दैन।
हजुर, अहिलेको विधि विधानले हो भने 84सम्म सम्भवै छैन। तर अहिले हाम्रो हस्ताक्षर अभियान र आम जनताहरू एक भएर लाग्यो भने यस्ता नेताहरू केही पनि लाग्दैन।
सरकार
स्वतः चाहिँ हामी यो नेपाली दाजुभाइहरूले रविलाई छोटाउन एकदम पहल गर्नेछौँ र छोड्छन् पनि।
अब सरकारहरूसँग कसरी लड्नुहुन्छ? तपाईँहरू हस्ताक्षर गर्ने, त्यसपछिबाट आफ्नो घरमा जाने हो कि रविको लागि अन्य पहल पनि हुन्छ?
रविको लागि अन्य पहल हुन्छ, जस्तो हस्ताक्षर अभियान भयो गाउँ गाउँमा टोल टोलमा हाम्रो एउटा देशको लागि होनहार चाहिँ एउटा युवा जन्मिनु भएको छ। यस्तो युवालाई अगाडि बढ्न दिएन, जसले देशको लागि चाहिँ के गर्छु, देशको विकास गर्छु, भ्रष्टाचारलाई खोरमा हाल्छु भन्ने मान्छेलाई लगेर चाहिँ भ्रष्टाचारीहरूले चाहिँ उल्टो खोरमा हालेको छैन भने यी भ्रष्टाचारीको पर्दाफास गर्नलाई पनि आम जनताहरू सक्रिय भएर लाग्नुपर्छ।
तपाईँ अहिले रवि लामिछानेको सहकारी पीडित हो कि हस्ताक्षर मात्रै गरेर हिँड्ने कलाकार हो?
ए बाबा, सरकार सहकारी पीडित रवि लामिछानेले पीडित गरेकै होइन। रवि लामिछानेलाई एउटा इस्यु मात्रै बनाएको, इस्यु पात्र मात्रै बनाइदियो। उहाँको यो सरकार पीडितमा कुनै योगदान छैन,
त्यसो भए जसरी प्रहरीले भेटेको उनको सिग्नेचर गरेको त्यो डकुमेन्टहरू छ, त्यो चाहिँ के हो? त्यो नक्कली हो त?
सबै नक्कली। सक्कली भइदिए भए त ठोस प्रमाण ल्याएर 12 वर्ष 10 वर्ष कति वर्ष हाले भइगयो नि त। किन उहाँबाट यहाँ, यहाँबाट उहाँ, कहिले बुटोल कहिले चाहिँ काठमाडौँ, सारे सारे गर्ने किन? यदि गल्ती गरे रवि लामिछानेले भने त यो कारणले गल्ती गरे, यो गल्ती अनुसारको सजाय यति वर्ष पाउनुपर्छ भनेर हाल्नु पऱ्यो नि त। त्यो किन सकेन सरकारले?
अब तपाईँहरू मिडियामा बोल्नुहुन्छ, तर त्यसको लागि उजुरीकर्ताहरूसँग समन्वय किन गर्न सक्नु भएन? उजुरीकर्ता पनि त छन् त पीडित, पीडित नभइकन कसैले उजुरी त दिएन होला।
ए बाबा, पीडितहरूले बुझ्नु भएन। अहिले पीडितहरू बोल्न आएका छैनन्। हामीले सही नै नभई हामीले निवेदन दिएको छैन। रवि लामिछाने विरुद्ध हामीले उजुरी दिएकै छैनौँ। यो हाम्रो सही नै होइन। हाम्रो नाम कसरी मुछ्यो भनेर पीडितहरू अहिले आएको छ नि त बोल्न मिडियामा। तपाईँहरूले हेर्नु भएको छैन, तपाईँहरू पत्रकार होइन, बुझ्नु भएको छैन तपाईँहरूले?
होइन, हामीले बुझेका छौँ र तपाईँलाई प्रश्न गरिरहेका छौँ, त्यो सबैजना व्यक्तिहरू जति खडा भएको छ अहिलेको वर्तमानका गृहमन्त्रीले भन्ने अनुसार मान्ने हो भने नक्कली पीडित खडा गरियो पनि त भनिएको छ नि।
नक्कली पीडित त नक्कली पीडितै हो, सकल पीडित बोल्न आएकै छैन। सकल पीडित त बरु माया मार्दैछन्। यदि रवि रामले छुट्छ भने हाम्रो ऋण पनि बरु छोडिदिन्छौँ हामी भनेर बरु उनीहरू बोलेका छैनन्। अहिले नक्कली पीडितहरू आएर हाम्रो यति फस्यो, हाम्रो नाममा यति हिनामिना भयो भन्ने आएको त नक्कली पीडित हो, सकली छैन।
रवि लामिछानेको पक्षमा मात्रै हेरेर नक्कली भन्नुहुन्छ कि वर्तमानको गृहमन्त्रीलाई भिजिट भिसा प्रकरण लागेको छ, त्यहाँनिर उजुरी दिने व्यक्तिहरू चाहिँ नक्कली कि सक्कली?
हो कुरा आयो यहाँ। अब चाहिँ तपाईँको अहिलेको जुन गृहमन्त्रीलाई मानव बेचबिखनको मुद्दा लागेको छ है, यो मानव बेचबिखन मुद्दा लागेपछि स्वतः राजीनामा दिन पर्ने, राजीनामा दिन आल्टाल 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 गरेर अहिले भर्खर भर्खर छानबिन समिति बन्दैछ अरे।
हो,
तर यो समितिले पनि केही लछरबाट लाग्नेवाला छैन, किनकि जब मानव बेचबिखनमा चाहिँ कुरा उठ्यो, मानव बेचबिखनको कुरा उठिसकेपछि स्वतः चाहिँ एउटा नैसर्गिक अधिकारले पनि उसले राजीनामा दिनुपर्छ। राजीनामा दिन किन मानेनन्?
त्यसरी मान्ने हो भने त भिजिट भिसा प्रकरणमा जसरी बोलिरहेका छन्, पीडित भनिरहेका छन्, ती व्यक्तिहरू पनि त नक्कली होला नि। तपाईँ राजसभालाई जसरी बोक्नुहुन्छ, काङ्ग्रेस एमालेलाई बोक्न सक्नुहुन्न?
होइन होइन होइन, किनभने त्यो उनीहरूको त त्यो के अरे तस्बिर आफै बोल्छ भन्छन् नि। उनीहरू अन्याय परेको उनीहरूको अनुहार हेर्नु न, फसेको मान्छे नफसेको अनुहारबाट थाहा हुन्छ कि तस्बिर आफै बोल्छ। अहिले जुन चाहिँ त्यो मानव बेचबिखनको अभियानमा चाहिँ जुन भिजिट भिसा काण्ड लागेको छ, ती अन्याय परेर आएको अहिले चाहिँ
ए भनेपछि एमालेलाई मुद्दा हाल्ने, काङ्ग्रेसलाई मुद्दा हाल्ने सबै पीडित सक्कली हुन्, तर राजसभालाई मुद्दा हाल्ने चाहिँ सबै फेक हुन्।
होइन। तपाईँले मैले रासपाको र स्वतन्त्र पार्टीको सपोर्ट गरेर तपाईँले नभन्नु होला, किनभने हामी जसले चाहिँ सत्य गर्छ त्यसलाई सत्य नै बोल्ने हो। जसले जुनसुकै पार्टी होस् हाम्रो मतलब छैन, हामी पार्टी रहितको मान्छे हो, हामी कलाकार, जुनसुकै पार्टीमा पनि हामीले लागेर बोल्ने मिल्दैन, हामीले जस्तो देख्यो त्यस्तै भन्ने हो।
होइन, तपाईँ उमेरले हेर्ने हो भने 3 विष कट्नुभयो।
हजुर।
अहिलेको राजनीतिक हेर्ने हो भने कलाकारहरू यति सक्रिय भए, युवाहरू यति सक्रिय भए कि रविलाई मात्र इस्यु बनायो भनेर सक्रिय भएको हो कि अर्थात् अहिले बेला आएर चाहिँ सक्रिय भएको?
ए बाबा, जो एउटा साधारण व्यक्तिलाई जो चाहिँ नि देशको अनुहार, देशको अनुहार बदल्छु, देशको मुहार फेल्छु, देशलाई चाहिँ केही गरेर देखाउँछु भन्ने जुन युवाको विरुद्ध यी चाहिँ अरू पार्टीहरूले चाहिँ दबाएर पेलेर चाहिँ उसलाई चाहिँ ओझेलमा पार्न खोजेको छ भने हामी जस्तो बुझ्ने मान्छेले रासपाको चाहिँ रविलाई चाहिँ समर्थन नगरेर कसलाई गर्ने त? अब कुन चाहिँले विकास गर्छ त?
रवि लामिछानेको अनुहार राम्रोसँग हेर्नु भएको छ?
छर्लङ्गै हेरेको छु मैले त, छर्लङ्गै हेरेको छु, कहीँ छैन।
कतै दोष छैन, दाग छैन।
उसको अनुहार हेर्नुहोस् त, यदि उसले गल्ती गरे उसको डगमगाउँछ। उसको बोल्ने शैली हेर्नुहोस्, ऊ जेलभित्र बसे पनि ऊ मलाई कति राख्छ, म बाघ हुँ, एक दिन निस्किएपछि यिनीहरूको साफ पार्छ भने आनन्दले बसिरहेको छ रवि।
त्यो त धम्क्याइएको हो भनी बुझिएको छ त।
कसलाई धम्काएको?
अहिलेको सरकारलाई अहिले जसरी उनको विरोध गरिरहेका छन् ती व्यक्तिहरूलाई धम्क्याइएको रवि लामिछाने उनी दोषी त छन्, दोषी नभए किन जेल जान्थे भन्छन् त।
ए बाबा, दोषी होइन भने जुन अब अहिलेका भ्रष्टाचारीहरू रवि जब बाहिर निस्क्यो, बाहिर निस्केपछि भ्रष्टाचारीहरूको एक एक गरेर फाइल खोलेर चाहिँ उनीहरूलाई जब खोरमा हाल्ने हाल्ने भन्ने चाहिँ विषय हुँदा हुँदै सरकार ढल्यो। सरकार ढलेपछि चाहिँ नि अल्पमतमा रवि पऱ्यो, रवि चाहिँ नि गृहमन्त्री पद चढ भयो। त्यसपछि चढेपछि अहिलेको सरकारले चाहिँ अब मौका यही हो, यो रविलाई 84सम्म हामीले निकाल्नै हुँदैन, जुनसुकै बानामा पनि जाग्नुपर्छ ताकि 84मा पनि हाम्रो विजय होस् भनेर रविलाई एकतर्फी खेदो गरेको छ अहिले।
अब मिसन 84 भनेर जसरी लागि परिरहेको छ, मिसन 84सम्म पत्ता साफ गर्छौँ भनेर तपाईँहरू पनि भनिराख्नु भएको छ, तर अहिले नै राजसभाका नेताहरू विदेश पलायन भइरहेको छ। नेपालमा धेरै नेताहरू कम छन्, विभिन्न देशमा भ्रमणको लागि गइरहेका छन्। यो 84को लागि तयारी गरिरहेका छन् कि अर्थात् 84मा भाग्न दिँदैनन् भनेर राजसभाका नेता भागे हुन्?
होइन, अहिले विदेश भ्रमण जाँदा हाम्रो आम चाहिँ नेपालीहरू कति विदेश गएका छन्, तिनीहरूलाई पनि यहाँको चाहिँ नि रवि लामिछानेको विश्व स्वतन्त्र पार्टीको विषयमा चाहिँ नि त्यहाँको एउटा जनलहर बढाउनको लागि र त्यहाँको केही उच्च ज्ञान हासिल गर्नको लागि विदेश गइरहेको हो, ताकि उहाँबाट चाहिँ अब मिसन 84मा सारा नेपालीहरू आएर रवि लामिछानेको एकतर्फी विजय हुन्छ भन्ने निश्चित छ।
एयरपोर्टै बन्द गरिदिए भने नि
कसरी एयरपोर्ट? ए बाबा, एयरपोर्टै बन्द गर्ने के अरे आकाशे झार्ने धरती नै पल्टाउँछ भन्ने त असम्भव कुरा हो यो।
होइन, भर्खरै मात्र जसरी युद्ध भइरहेको छ त्यो दृश्यमा हेर्ने हो भने पनि न असम्भव त केही रहेनछ नि त। आइरहेको बमलाई त रोक्न सक्छ भने अब विदेशबाट नेपाली युवाहरू गइरहेको छ, तर 84 भन्दा अगाडिलाई केही महिनाको लागि आउन नमिल्ने गराइयो भने त, कानुनले गयो भने त, कानुन प्रक्रियामा अगाडि बढ्यो भने नि
ए बाबा, त्यसो हो भने त मान्छे इन्डिया ओर्लेर इन्डियाबाट गाडीमा आएर पनि यहाँ त एयरपोर्ट घेर्छन्, यो भट्टाचार्य जाग्छन् भने नेपालमै ल्यान्ड हुनुपर्छ भन्ने छैन कि अहिले।
नाका नै बन्द गरिदियो भने
कसरी नाकै बनी धरतीबाट सुरुङबाट ऊ त्यहाँ निस्क्यो भने यस्तो कुरा नसोध्नु तपाईँले। त्यो
होइन। शङ्का गर्ने कुरा आम जनताले खोज्छ
ए बा, जब चाहिँ शङ्का गरिन्छ नि, शङ्काले लङ्का जलाउँछ भने हजुरलाई थाहा छैन?
हो।
धेरै शङ्का गर्नु पनि राम्रो होइन कि।
भनेपछि तपाईँहरू त आउँदै नआएको कुरा शङ्काकै भरमा त बोल्नु भएको छ नि, विदेशबाट 84मा सबै युवा फर्किन्छन् भनेर।
फर्किने त निश्चितै छ विदेशबाट तपाईँ परमार्थ।
के प्रमाण के छ तपाईँहरूसँग
अब विदेशीहरूले हाम्रो नेपाली बाहिरबाट बोले तपाईँलाई थाहा छैन?
अहिले?
रविलाई समर्थन, रवि अन्याय पऱ्यो, रविको लागि हामी यहाँबाट डोनेसन उठाएर पठाउँछौँ, रविलाई जेल पऱ्यो जति लाग्छ हामी निकाल्छौँ, हामी लालपुर्जे लाएर निकाल्छौँ भने रवि विषयमा मान्छे कति जाने डुबेका रहेछन् त, कति गहिरोमा रहेछन्, तपाईँहरूले बुझ्नु भएको छैन।
होइन, रवि आउँदा हुने कायापलट चाहिँ के हो खास, तपाईँले के देख्नु भएको छ?
मैले देखेको यो जुन भ्रष्टाचार, यो विभिन्न काण्डमा मुछेको नेताहरूलाई लगेर खोरा हाल्ने र देशको लागि आमूल परिवर्तन र चाहिँ देशले एउटा सुन्दर मुहार फेर्नको लागि रवि लामिछानेको आवश्यक छ अहिले हाम्रो नेपालमा।
तर रवि लामिछानेकै पालोमा होइन सबैभन्दा धेरै भिजिट भिसा अर्थात् विदेशमा गएका नेपाली युवाहरू त त्यो तथ्याङ्क पनि त हेर्नुभयो होला नि
त्यो अलिअलि त गइहाल्छ नि भने, अलिअलि त जुन चाहिँ रवि लामिछाने होइन, अहिले रमेश लेखक पाला नि त गइरहेछ नि भने तपाईँहरू के भन्नुहुन्छ?
होइन? रमेश लेखकलाई त अहिले बेचेको आरोपमा उनीमाथि अनुसन्धान सुरु भइसक्यो, अर्थात् उनी प्रक्रियामा छ। तर रवि लामिछानेले जसरी भनेका छन् नि हाम्रो पालोमा त गएकै छैनन्, तर तथ्याङ्कले त उनकै पालोमा धेरै गएको देखाउँछ।
होइन, अलिअलि त जुनसुकै पार्टीमा जान्छ नि, म यो सत्य बोल्नुपर्छ मैले, अलिअलि त जुनसुकै पार्टीमा जुनसुकै पालामा जान्छ नै, तर अहिलेको चाहिँ हिसाबले चाहिँ धेरै गएको कारणले गर्दा अहिले मानव बेचबिखन अभियानमा चाहिँ एकदम व्यापकै छ अहिले।
अब तपाईँले अहिले रवि लामिछाने छुट्नको लागि हस्ताक्षर गर्नुभयो कि भएन?
मैले त गरिसकेँ,
घन्टी घरमै जानुभयो?
घन्टी घरमै गएर ल्याब लगाएको छ, गएर नभए उहीँ गएर हेरेर चाहिँ मैले अहिले परमा चाहिँ ल्याएन मैले अहिले।
तपाईँहरू कलाकारहरू कसरी रविको पक्षमा एकजुट हुनुभएको छ अहिले?
ए बाबा, कलाकारहरू अहिले देश, कलाकार भने देशको गहना हुन्, चौथो अङ्ग पनि भन्छन्। कलाकारहरू चाहिँ सम्पूर्ण चाहिँ व्यवस्थामा भिजिसकेका छन्। कुन व्यवस्था आउँदा हामीलाई कति सुविधा थियो, अहिले कुन व्यवस्था आउँदा हामीलाई पनि कलाकारहरू सुटिङमा जान पनि यहाँ डढे डढे हिँड्नुपर्ने अवस्था आएको छ। अब यहाँ हामीले कलाकारले त नेताहरूको व्यङ्ग्य पनि गर्नुपर्छ, नेताहरूलाई डाइरेक्ट पनि छोड्नुपर्छ। ए मेरो विषयमा बोल्ने त्यसलाई ल्याएर खोरा हाल भनेर चाहिँ यहाँ हामीलाई पनि अहिले सत्य तथ्य बोल्न गाह्रो परिरहेको छ अहिले।
होइन, कलाकार आफै पार्टीगत भएपछि त डर भइहाल्छ नि, तपाईँ निष्पक्ष हुनुहोस् न।
निष्पक्ष भने हामीले जसले अन्याय गर्छ बोल्ने भने हामी कसरी पार्टी भने?
अहिले कलाकारहरू हेर्ने हो भने तपाईँहरू रविको पक्षमा देखिएपछि तपाईँहरू रविको पार्टीको होइन?
रविको पार्टी, रविको सन भिजनको पार्टी हो हामी, भिजन। रवि पार्टी भन्दैनौँ हामी। रविले जुन गर्नु खोजेको छ विकास, हामी विकासको लागि लड्न परेन, हामीले साथ दिनु पर्दैन उसलाई।
होइन, विकासकै कुरा भिजनकै कुरा गर्ने भने हिजो माओवादीले ल्याएको भिजन त गलत थियो।
ए बाबा, माओवादीले भिजन गलत नभए त किन अहिले जाने पत्ता साफ हुँदै गयो त?
होइन, हिजो जति बेला रवि अहिले जसरी 6 महिनामा छलाङ मारेका छन् त्यसरी त माओवादीले पनि त छलाङ मारेको, तर माओवादीबाट पनि देशको विकास लच्छर पाछर देखिएन।
राम्रो भइरहेको हुन्थ्यो नि त। ए बाबा, माओवादीले त 17,000 मान्छे मारेर आएको नि त, रविले कति हजार मान्छे मारेको छ त भने? अनि रवि र माओवादीलाई तुलना गर्न तपाईँहरूले मिल्छ भने?
मान्छे मारे मात्रै तुलना गरे नत्र नगर्ने, भ्रष्टाचार गरेको त आरोप त लाग्यो नि, माओवादीलाई खै आरोप लागेको नि?
कसले भन्छ? ए माओवादीलाई तिनीहरू बेला आउँछ, समय आउँछ, उसले उसलाई पोल खोल्ने बेला आउँछ। जसले अहिले यहाँ दुई पार्टी मिलेर चाहिँ हामी दुईजना बच्नुपर्छ भनेर एक ढेकाबर लागेका छन्, बहुमत जस्तो सरकार भइरहेछ, अहिले उसलाई छुन सके होइन। जब त्यो दुई पार्टी तितिर बितो होस् त यहाँ माओवादी पनि जागिन्छ, एमाले पनि जागिन्छ, काङ्ग्रेस पनि जागिन्छ। यहाँ राजसभाले गरेकै छैन गल्ती, किन जागिने?
रासपा जागिँदैन, केही गल्ती नै
मैले केही गल्ती गरेँ म लडेर जाग्नु त कसरी जाग्नुहुन्छ हेरौँ।
लाग्छ तपाईँलाई? रासपाले केही गरेकै छैन भन्ने
राजसभाले गल्ती गरेन, गल्ती गर्न चाहिँ जाग्नु खोज्ने हो भने राजसभा भने त्यस्तो पार्टी हो। हामी फेरि राजसभा पार्टी होइन नि, म त्यो राम्रो काम गरेको पार्टी हो हामी। फेरि जसले राम्रो काम गर्छ भोलि अरू राम्रो आयो भने हामी उसलाई समर्थन गर्नुपर्छ, हामी उसै पार्टी होइन।
होइन, देख्नु भएको रविसँग देख्नुभएको त्यो ठुलो सपना चाहिँ के छ तपाईँहरूको?
ए बाबा, रवि चाहिँ छोटो गृहमन्त्री हुँदा विकास भएको देखिन कस्ता कस्ता फाइल खोल्दै थिए। अनि रविले चाहिँ त्यो अब त्यो भ्रष्टाचारको गृहमन्त्री हुँदा एक एक फाइल खोलेर चाहिँ जब त्यो फाइलको चाहिँ नि ओपन गर्न मात्रै लागेको थिए, यिनीहरू राता राता मिलेर सरकार ढालिदिएर सरकार मिलेर रवि लामिछानेले आउट गरे हो नि त।
हेर्नुहोस् न, हिजोको सरकार पनि त्यति शक्तिशाली थियो, रवि लामिछाने जति बेला सरकारमा थिए फाइल मात्रै खोले, तर अहिलेको सरकारले त जेलैमा हालिरहेका छन्।
हो, अहिले सरकारले जेलमा कस्तो हाल्यो, जसले उनीहरूको विषयमा बोल्नेले चाहिँ जेलमा हाल्ने हो भने, अनि जसले गल्ती गर्दैन त्यसलाई मैले जेलमा हाल्यो, जसले उसको पार्टीमा उनीहरू दुईवटाको पार्टीमा बोलो त भोलि मलाई पनि हाल्न बेर लाग्दैन। यहाँ गल्ती गर्नेलाई गल्ती गर्यो भन्न पाइनी, पाइन्छ पाइँदैन?
तपाईँ पाइयो
हो, चोर र चोर भन्न पाइन्छ पाइँदैन? चोर र चोर भनेर रिसाउने उल्टो लडेर जाग्ने।
होइन, चोरको पनि त अधिकार होला, उनको पनि त मर्यादा होला, चोर पनि एउटा समाजमा बस्छ होला, उनको इज्जत त होला नि त चोरको,
ए अँ, चोरको इज्जत छुट्टै, डाँकाको इज्जत छुट्टै, सबै छुट्टै छुट्टै मानिदिनु पर्ने हामीहरूले।
होइन? इज्जत त गर्न सक्नु पर्यो नि कलाकार।
तपाईँको घरमा कुनै चाहिँ डाकुहरू आएर चोरहरू आएर तपाईँको छोरी चाहिँ बोकेर भाग्यो भने तपाईँ उनीहरू चुप लाएर मेरो छोरीलाई चाहिँ भन्नुहुन्छ कि प्रतिकार गर्नुहुन्छ तपाईँ?
त्यति बेला त हामी प्रतिकार गर्छौँ
हो, बुझ्नु भएको छ नि कुरो। त्यस्तै भएको अहिले यहाँ चोरलाई किन समर्थन गर्ने? चोरको त खेदो गर्ने, बाई बाई गर्ने चोरलाई।
होइन। रवि चाहिँ चोर होइनन्
रवि कसरी चोर? फेरि कुरा आयो त्यही, रवि चोर भइदिए यत्र जनता किन ओर्लिन्छ भने चोरको पक्षमा यसरी जनता उर्लिए तपाईँलाई थाहा छ? कहिले उर्लिएको छ अहिलेसम्म नेपालमा?
होइन, उनले मिडियामा भ्रम छरे, मिडियामा बोलेर भ्रम छरे र जनता सोझा सोझा सिधा जनतालाई ठगे भन्ने त रविमाथि त आरोप लागेको छ।
यो आरोप लाउनु र आरोप गर्नुमा फरक छ। हेर्नु, लाउनुले जे पनि भनिदिन्थ्यो, ऊ त्यहाँ गएको थियो, त्यो त्यहाँ नलडे मान्छे भिरभार लडेर मऱ्यो पनि भनिदिन्छ मान्छे, पत्याइदिने त्यो पत्याइदिने, ए हो फलाना मऱ्यो भने फुँदै हिँड्ने, त्यो मरे हो कि लडे हो कि गएर हेर्न पऱ्यो। अनि यो सत्य थाहा पाएपछि मात्रै अनि बोल्न पऱ्यो कि। हामीले सत्य थाहा छ बोल्छौँ हामी। रवि लामिछानेले अन्याय गरेको छैन, रवि लामिछानेको पाला रवि लामिछानेको समर्थनमा हामी बोल्न पऱ्यो भने ज्यानै गइन्छ, जाओस् म बोल्छु ल।
ए भने होइन, त्यसो भए सहकारी पीडितहरू अहिले जसरी मुद्दा हालिरहेका छन्, रविको विरोध गरिरहेका छन्, उनीहरूबाट रविले चाहिँ उनीहरूको पैसा खाएको छैन भन्ने लाग्छ तपाईँलाई?
ए बा, रविले खाएको भए त आम विदेशका दाताहरू यो लालपुर्जी बेचेर हामी रविले खाएको, रविले लाए हामी तिर्छौँ त भनिरहेको छ, उसले खाएकै हो भने त किन तिर्ने भने?
भने त्यो भिडमा मात्रै देखियो, तर सत्य यथार्थमा त आएका छैनन् ती भिडहरू।
किन आउँदैन? लिएर आउनु न, त्यो पूर्जा ल्याएर म रविको तिर्छु भनेर बोलाउनु त किन आउँछ आउँदैन?
आउँछन्।
बोलाउनु सक्नु पऱ्यो। तैँले बोलेको भने भन्नुहोस्, मलाई जस्तै गरी पत्ता उपाय हुन्छ।
अहिले जसरी सिग्नेचर गरेर जुन खालको एउटा जमात बनिरहेको छ राजसभाको पक्षमा, ती सिग्नेचर गर्ने सबै व्यक्ति रविलाई परेको खण्डमा आउँछन्?
हजुर हजुर हजुर, आउँछन्, त्यो ग्यारेन्टी आउँछन्। जसले देशको लागि आमूल परिवर्तन गर्छ, देशको लागि मुहार फेर्छु भन्छ भने अरू पनि प्लस भएर आउँछन् त्यसमा। यिनै पार्टीहरू पनि त्यहाँ मिल्न बेर लाग्दैन। के भन्नुभयो तपाईँले?
एमाले, काङ्ग्रेस, माओवादी पनि।
तिनीहरूमा पनि त त्यो नचाहिँदै नचाहिँदै अलिकति डलर खाउँला भनेर लागेका पनि अब भएन, अब यिनीहरू डलर छोडिदिन्छौँ यतै जान्छौँ भने आउनु बेर लाग्दैन। अब
अब तपाईँ हामी नै हो जो चुनावको बेला मासु भात र थोरै पैसामा बिक्ने भन्ने आरोप लाग्छ नेपाली मतदाताहरूलाई, होइन?
तपाईँ हामी नभन्नु न, तपाईँ होला म होइन, म मासुभातमा बिग्रिनँ फेरि।
मतदाता नेपाली मतदातालाई त्यो आरोप लाग्छ नि, मासु भातमा बिक्यो भन्ने त आरोप लाग्छ नि।
हजुर,
भोलि चुनाव भइहालेको खण्डमा तपाईँहरू बिक्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
हामीलाई त देखाएर भोट हाल्छ भने म त देखाएरै हालिदिने ल, त्यो अधिकार ल्याओस् म देखाएर हालिदिन्छु। कसैको मासुभात एक कप चियामा बिग्ने खालको यो हामी होइन, हामी कलाकार होइनौँ।
भनेपछि त्यो खालको अहिले आँट र जोस छ।
छ
योभन्दा अगाडि चाहिँ के हेरेर बस्नु भएको थियो?
कस्तो योभन्दा अगाडि भने मतलब
एमाले, काङ्ग्रेस, माओवादीबाट फ्रस्ट्रेसन नभएका जनता भए यो अहिलेको रासपा पार्टी आउँदैन थियो, जन्मिँदैन थियो।
हो, यिनीहरूको चाहिँ नि कालो कोट यिनीहरूले अत्याचार गरेर अहिले रासोपा जन्मियो। भोलि अर्को पार्टी जन्मेपछि यसै गरी जन्मिने हो, एकको विरुद्ध अर्को जन्मिने भने त यिनीहरूले तानाशाही व्यवस्था लदाइहाल्छन् नि भने। यो तानाशाही विरुद्धमा चाहिँ नि अहिले स्वतन्त्र पार्टी निस्केको अहिले
हैन, स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी भन्नुहुन्छ, हुन्छ चाहिँ के? स्वतन्त्र पार्टीलाई यदि बहुमतले सरकार चलाउन दियो भने साँच्चै कायापलट हुन्छ?
गर्छ, साँच्ची नै हुन्छ। एक भिजन अब देशलाई चाहिँ पहिलो भिजन भ्रष्टाचारलाई लहर जाग्ने, अनि देशको मुहार फेर्ने, विकास गर्ने, अब यो सारा वन्यजन्तु संरक्षण अभियान वनको विकास गर्ने, खोला नाला विकास गर्ने, बाटोघाटो विकास गर्ने, बाटो नभएसम्म बाटो पुऱ्याउनु, धारा नभएसम्म धारा लाने।
के छ भिजन? भिजन के छ?
अहिले धरानमा हेर्नु त हर्क साम्पाङले पानी खान नपाउने ठाउँ त हर्क साम्पाङले पानी लगाएको छ कि छैन?
तपाईँले जसलाई यति बेला टाउकोमा बोक्नु भएको छ वही व्यक्ति रवि लामिछाने गृहमन्त्री भएको बेला यहीँ नजिकै दुईटा बस बेपत्ता भयो, अहिलेसम्म भेटेको छैन। त्यति बेला रवि लामिछानेको उपस्थिति नभएको कुरा त स्मरण छ नि हजुरलाई,
ए बाबा दुईवटा बस बेपत्ता होला, कहिले टोलो खस्ला, जाँदा टोलो खस्यो, भिरपाड जिप बुढ्यो भन्दैमा त्यो मन्त्री प्रधानमन्त्री जस्तो मान्छे गइरहँदैन, उसले आदेश दिने हो।
होइन? त्यहाँ त दुईटा बसमा कतिजना व्यक्ति थिए होला त्यो त अनुमान गर्नुहुन्छ तपाईँ?
दुईवटा बसमा समथिङ 50 जना 100 जना होला समथिङ।
एकजना मान्छेको त कति किम्ती हुन्छ भने 100-150 जना तपाईँहरू मतलब राख्नुहुन्न। रवि एकजना व्यक्तिलाई बरु बोक्नुहुन्छ, मर्नु तयार हुनुहुन्छ, ती व्यक्तिहरूको लागि न्यायको लागि बोल्नुहुन्न,
ए बाबा त्यो भिरमा गएर लडेर बगाइसकेला हामीले गएर कसैले गएर बचाउन सक्दैन, त्यो त दैवको खेला हो। त्यो भइ पनि हामीले भोलि हामी म नि हेर्दै हेर्दै मर्न सक्छु।
होइन? कि सास कि लास भन्ने त छ त।
ए बाबा अब त्यो भेलले बगाएर कता कता पुऱ्यायो, खोता गर्दा पत्ता लाग्दैन त अब के गर्ने भने माछाले खाइसक्यो होलान्, हरेक हुनसक्छ नि।
बल्खुको एउटा घर बगाउने बेला 4जना मान्छे बगायो भनेर त्यति बेलाको सरकारको ठुलो आलोचना भयो। तर रवि लामिछानेको त्यति धेरै व्यक्तिको जनधनको क्षति हुँदा रवि लामिछाने जानु पर्दैन, नैतिकताले जानु पर्दैन, अरूलाई औँला देखाउँदा आफूमाथि फर्किन्छ भन्ने कुरा त्यति बेला चाहिँ बिर्से।
त्यो त हो, तर त्यो आपतकालीन अवस्थामा उसले त्यहाँ बल्खुमा जाने भीषण भेल गयो होला, अन्तभन्दा भीषण भेल गएर कति ठाउँ हेर्ने भने त्यो त बिस्तारै बिस्तारै त्यहाँ भएको क्षतिपूरण निराकरण कसरी गर्ने, तिनीहरूलाई न्याय कसरी दिने भन्ने हो कि?
ए भनेपछि रवि लामिछानेले जे गरे पनि तपाईँहरू सही मान्नुहुन्छ,
त्यस्तो होइन। जसले राम्रो काम गर्छ त्यसलाई सही मान्ने भने भोलि रविले गल्ती गर्यो भने नि रविको विरुद्धमा म एक नम्बर भएर बोल्छु, म ल के भने तपाईँहरूले रविले भोलि अन्याय गर्यो भने मै बोल्छु पहिला।
रविको विरोध गर्ने सामर्थ्य पनि छ। अहिले अन्याय गरेको होइन, सहकारी पीडितलाई अहिले दुःख दिएको होइन, पैसा खाएको छैन।
अहिले अन्याय गरेको छ, अन्यायमा परेको छ अहिले होइन, पैसा खाएको पनि होइन, पैसा खाने उहाँ जिबेराइलाई लर उहाँ ठाउँमा लुकाएको छ, पैसा खाने उहाँ बस्यो भने आम त्यो पीडितहरूले बुझेका छन्, बिचरा रवि लामिछानेले किन दुःख दिने भन्ने भयो।
त्यसो भए सिग्नेचर गर्ने चाहिँ रविको ठाउँमा तपाईँ हुनुहुन्थ्यो?
के को विषयमा सिग्नेचर?
जति बेला रवि लामिछानेले गोर्खा मिडियामा ल्याएको पैसाको सिग्नेचरको भौचरहरू सार्वजनिक भएका छन् नि, त्यो रविले नगरेको भए तपाईँले गर्नुभयो
ए त्यो रविले सही गरेकै होइन भने रविको नामको अहिले कपी सही त जसले नै गर्छ भने कपी गरे हो त्यो, तपाईँ के भन्नुहुन्छ भने?
होइन? नेपालमा विधि विधान पनि छ।
ल्याप्ची भन्नु नि, ल्याप्ची फिङ्गर टेस्ट भन्नु न, फिङ्गर टेस्ट।
अनि तपाईँले भनेकै मान्ने हो भने नेपालका विभिन्न विकास भइसकेको छ प्रविधिको, कसले सिग्नेचर गरेको कुरा हो भन्ने कुरा त विधानले पनि थाहा पाउला, सिग्नेचर कसको हो भन्ने कुरा त थाहा हुन्छ नि, नक्कली भनेर अर्काले बनायो भनेर
हजुर हो। अब रवि लामिछाने सिग्नेचर फिङ्गर टेस्ट गर्दा मिल्यो भने रविलाई कति नम्बरको धारा र कति वर्ष जाग्ने सिधै जागिरी भइगयो नि त। किन उसलाई जाने कहिले बाहिर निकाल्ने, किन सर गर्ने, किन मुद्दामाथि मुद्दा किन गरे त?
होइन। अनुसन्धानै गर्नु दिनुहुन्न, तपाईँहरू जस्ता व्यक्तिहरू अनुसन्धानै गर्नु दिनुहुन्न।
अनि
रवि त चोखो छन्, निर्दोष हो भनेर नारा लगाइहाल्नुहुन्छ, सडकमा गइहाल्नुहुन्छ।
सत्यको पक्षमा लाग्नु सडकमा मात्रै होइन, भोलि त्यो मन्त्री प्रधानमन्त्री कोठामा छिर्नु पर्ने अवस्था आइसक्यो यहाँ, के को उता मात्रै।
अब राजसभाका अहिले भएका जति सांसद त विदेश गएका छन्, अब तपाईँहरू फेरि छिर्ने तयारीमा हुनुहुन्छ
हामी विदेशबाट त त्यो त्यहाँ उहाँ सुपरभिजन गरेर उहाँको मान्छेलाई यहाँ ल्याउन गएका हुन्, विदेश यहाँ पलायमान भएको होइन, भएकोलाई निकाल्न गएका हुन्। यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नु फेरि।
होइन? कहिले चाहिँ आउँछ तपाईँहरूको विदेशबाट युवाहरू?
अब क्रमबद्ध आउँछन्, एकचोटि आउने कुरा आएन, मिलाइ मिलाइ आउनु पर्यो।
तपाईँहरूले पैसा तिर्नुहुन्छ कि राजसभाले तिर्छ आउने जाने टिकट?
उनीहरू आफै तिर्छ। ए बा हाम्रो पार्टीले झिकाउने हो र भने कस्तो नबुझे तपाईँहरू कुरा भने, पार्टीले जाने अनि भाडै लाएर झिकाउने हो र यहाँ एउटा भोटको लागि पनि।
नेपाली युवा त्यति सक्षम भइसक्यो, रवि लामिछाने अर्थात् देश विकासको लागि हामी
ए बाबा रवि लामिछानेको विषयमा देशको त्यो पक्षमा त आफ्नो लाल पूर्जा राख्ने, आफ्नो ब्याङ्क ब्यालेन्स आफ्नै बगलबाट झिकेर स्वाइँ स्वाइँ टिकट काटेर आफै आउँछन् भने पार्टीले कटाउनु पर्दैन कि? यसरी बुझ्नु न कुरो।
अब पार्टी अहिले जसरी राजसभा सलबलाइरहेको छ, तर यो पार्टीलाई रवि बिना चाहिँ पार्टी अगाडि बढ्दैन। रविलाई भित्र हालेर रविलाई उठ्न दिएन भने पार्टी निमट्छौँ भनेर पुराना दल लागिरहेका छन् नि।
अब पुरानो दल लाग्ने कुरा आफ्नो ठाउँ छ। रविलाई भित्र राखेर चाहिँ यिनीहरूले अब यो 2.5 वर्ष छ क्यारे करी चलाउन, यो 2.5 वर्ष यिनीहरूले रविलाई बाहिर आउनै दिँदै दिँदैनन्। त्यसको लागि आम जनताहरू रवि, आम जनता तथा कलाकारहरू रविको पक्षमा हस्ताक्षर अभियानै कार्यक्रम चलिरहेको छ अहिले। उहाँलाई निकाल्नलाई उहाँ एउटा अन्याय पर्नुभयो। यदि गल्ती गरेको छ भने कति वर्षको सजाय तोक लाएर सिधै प्रमाणसहित हाल्न पर्यो। बिना चाहिँ ल्याब फिङ्गर पेस्ट भनेको छ, अर्का उ गरेको छ, दुनियाँ आरोप लगाएर चाहिँ त्यो प्रमाण नक्कली प्रमाण झुटा हो, यो सकली प्रमाण होइन। रवि निर्दोष छन्, यो निर्दोष मान्छेको जित एक दिन अवश्य हुन्छ।
अब अदालतले त उनी निर्दोष हो कि दोषी हो भनेर फैसला गर्न सकेको छैन, त्यति ठुलो ठुलो रकम धरोटी तिराइरहेको छ।
अदालतले कसरी फाइनल गर्छ त? अदालतमा त अब जुन न्यायाधीश रविको विषयमा बोल्ने र फाइनल गर्ने जुन न्यायाधीश हुन्छ नि, उहाँलाई त माथि केन्द्रबाट चाहिँ उहाँ थेटम दिइरहेको हुन्छ, आदेश दिइरहेको हुन्छ, खबरदार नि त्यहाँ रवि लामिछाने पक्षमा बोलिस् भने भोलि जे पनि हुनसक्छ भने न्यायाधीशसँग धम्की दिइरहेको हुन्छ केन्द्रबाट। अनि कसरी फाइनल गरोस् त्यहाँ?
पुरानो दलले त धम्की मात्रै दिए, तर रासपाले त एकजना न्यायाधीशमाथि वकिलमाथि त हातपातै गरेको थियो, हातपातमै उग्रेको थियो।
ए बाबा, रापा रासोपा उग्र हो भने एउटा अन्याय गर्ने मान्छेलाई झन् थिचेपछि तपाईँ लाग्नुहुन्छ लाग्नुहुन्न?
रासपा त्यति उग्र हुन्छ?
अन्याय गर्ने मान्छेलाई न्याय दिने कि झन् गएर थिचिदिने भने कुरा यसरी बुझ्नु न।
अब अहिले जसरी करोड करोडको धरोटी खुलिरहेको छ नि, भोलि रवि लामिछानेको लागि छुटाउनलाई केही गरी रकम सङ्कलन अभियान चल्यो भने कति तिर्नुहुन्छ तपाईँ?
रविको लागि रविलाई त अब मैले सके म गर्छु, अरूले सके अरू गर्छ, यति उति भनिदिनु छैन। अलिअलि अलिअलि गरे पनि खोलो भएको छ हाम्रो त।
होइन, तपाईँ ठ्याक्कै भन्नुहोस् न, तपाईँ अहिले जसरी बोल्नुहुन्छ ज्यानको बाजी चाहिँ राख्न सक्नुहुन्छ भन्नुभयो भर्खरै म रविको लागि मर्छु भनेर, तर रविको लागि कति पैसा तिर्न तयार हुनुहुन्छ?
हो हो हजुर। ए बाबा, रविको लागि त म त अलि आर्थिक कमजोर भएको मान्छे, मैले यथा सके जति सक्छु मैले गर्ने हो। मेरो आर्थिक स्थिति पुरो छैन, म आर्थिक स्थिति नहुँदा म यति गर्छु भने तैँले मिडियामा यो बोले हुन्छ भनेर मलाई समाउँदैनन्। मैले जति सक्छु उति गर्छु।
ए भोलि मर भन्यो भने चाहिँ मर्न तयार हुनुहुन्छ, रविको लागि बलिको बोका बन्न तयार।
किन मर्ने? रविको लागि होइन भने अन्याय गर्ने विरुद्धमा चाहिँ नि अरूले मार्छ भने लड्ने हो के?
अहिले रवि लामिछाने भन्छन् नि अरूलाई बचाउनको लागि म बलि बन्नु परेको छ, तर रविको लागि चाहिँ तपाईँ बलि बन्दै हुनुहुन्छ फेरि?
रविको लागि त म जस्ता मान्छे हजारौँ मान्छे बलि बन्न तयार छन् अन्यायको विरुद्ध लड्नलाई। पाण्डवको विरुद्ध 100 पाण्डवसँग कसरी लडेको थियो उहाँ? धर्मशास्त्र हेर्नु न, जस्तो दुर्योधनले कति अन्याय गरेको थियो, त्यो अन्यायको विरुद्ध भगवान् साथ भएको भएनन्। त्यस्तो रविको विषयमा र जसलाई अन्याय परेको छ अन्यायको विरुद्धमा हामी खरो आवाजसहित हामी उत्रिने हो।
ठिक छ। पछिल्लो समय राजसपाका पक्ष विपक्ष र राजसपाको जुन हस्ताक्षर अभियान छ र राजसपाका नेताहरू विदेश यात्रामा यति बेला सलवाई लैरहेका छन्, समग्रमा कुरा गर्नको लागि आज हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूको पनि यो मिडियामा मैले दुई शब्द राख्न पाएँ र आफ्नो अमूल्य सल्लाह सुझाव दिन पाएकोमा हजुरहरू तर्फबाट पनि म नमस्कार।
हस्।